देशमा सुशासन र भ्रष्टाचारको अन्त्यका लागि गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि सरकारी कार्यालयहरूको सेवा प्रवाह झनै लथालिङ्ग भएको छ। अहिले सवारी लाइसेन्स वितरणको काम ठप्प छ। राहदानी लिन देशका अधिकांश ठाउँबाट सङ्घीय राजधानी काठमाडौँ नै आउनु परिरहेको छ। अदालतका ढड्डा जलेका छन् भने स्थानीय प्रशासनमा नागरिकता र राष्ट्रिय परिचय पत्र जस्ता महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएका छन्। सरकारी कामकाजमा कर्मचारीहरूले अनाहकमा दुःख दिने गरेको गुनासो हुँदै आए पनि भदौ 24 गतेको विध्वंसमा देशका मुख्य प्रशासनिक भवन र अड्डा अदालतमा भएको क्षतिले अहिले आम सर्वसाधारणलाई नै प्रत्यक्ष मारमा पारेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, मालपोत नापी र आन्तरिक राजस्व कार्यालयहरूमा भएको तोडफोड तथा आगजनीले त्यहाँ रहेका सर्वसाधारणका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाल पूर्जा, राहदानी लगायत महत्त्वपूर्ण कागजातका रेकर्ड ध्वस्त भएका छन्, जसले गर्दा अहिले सेवाग्राही सर्वसाधारणले नै सास्ती भोग्नु परिरहेको छ। यसको सबैभन्दा बढी असर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई र वितरणमा परेको छ। जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागका संरचनामा तोडफोड, आगजनी र लुटपाट हुँदा छपाई मेसिन तथा सर्भरमा ठूलो क्षति पुगेकाले नयाँ लाइसेन्स वितरण तथा छपाईको काम अहिले ठप्प छ। लाइसेन्स नवीकरण, प्रमाणीकरण र पासको राजस्व तिर्ने कामहरू बाहेक अरू सबै काममा बाधा आएको छ। यस्तै राहदानी विभागमा पनि त्यस्तै असर परेको छ। जेनजी आन्दोलनमा 6000 भन्दा बढी राहदानी जलेर नष्ट भएपछि सोही राहदानी बनाउन बाहिरी जिल्लाबाट समेत सेवाग्राही काठमाडौँ आउने हुँदा विभागलाई भिड थेग्न हम्मे हम्मे परिरहेको छ। यही मौका छोपेर बिचौलियाहरू पनि सक्रिय भइरहेका छन्। राहदानी पुगेका सेवाग्राहीलाई अनलाइन फर्म भर्नेदेखि पासपोर्ट बनाएर हातैमा दिन सकिने भन्दै त्यसबापत 2500 देखि 3000 रुपैयाँसम्म असुल्ने गरेको गुनासो सेवाग्राहीको छ। 2 महिना अघि जिल्ला प्रशासन कार्यालयमा पासपोर्ट नवीकरणका लागि निवेदन दिए पनि कुनै प्रक्रिया अघि नबढेपछि अहिले जेनजी आन्दोलनको क्षति देखाउँदै काठमाडौँ पठाउने गरेको एक सेवाग्राहीले बताए। जिल्ला प्रशासन कार्यालयबाट काम नभएपछि काठमाडौँ धाउनुपर्ने बाध्यताका कारण आफ्नो विदेशका लागि तय भएको फ्लाइट टिकट नै छुटेको उनको दुखेसो थियो।
2 महिना अगाडि दिएको थिएँ कि, यहाँ हेर्नु न, पाँचौँ महिना 11 तारिकमा मैले दिएको थिएँ कि।
2 महिना अगाडि तपाईँले त्यहाँ निवेदन दिनुभयो, अनि अहिले चाहिँ तपाईँहरूलाई फेरि काठमाडौँ जाऊ भनेको कारण के देखाइयो?
हजुर हजुर, जाऊ भनेको छ। कारण त्यही जेनजी आन्दोलन भयो अरे, समस्या त्यही देखायो।
यसको समस्याको कारणले काठमाडौँ।
अँ अँ
अनि त्यो त अनि तपाईँको रिन्यू नहुन सकेर तपाईँले फेरि टिकट पनि क्यान्सल भयो भन्नु, कहिले जानु पर्थ्यो?
भइसक्यो। 11 ए 22 अक्टोबरको मेरो टिकट थियो क्या।
गइसक्नु पर्थ्यो।
हजुर, यसै छुट्यो।
यसैको कारणले तपाईँको टिकट छुट्यो।
जेनजी आन्दोलनका कारण केही पासपोर्ट र केही पासपोर्टका उपकरणहरू पनि जले। त्यसले गर्दा जिल्लामा राजधानीको वितरणमा केही ढिलाइ र केही समस्याहरू गए र त्यो जिल्लामा ढिलो भएको मतलब सबै मान्छेहरू यता आउने एउटा कारण त्यो हो। दोस्रो चाहिँ यो जुन जेनजी आन्दोलनका कारण केही दिन सेवा अवरुद्ध हुनु र दसैँ तिहारको कारणले सेवा अवरुद्ध हुनु।
जेनजी आन्दोलनका कारण देशभरका 11 जिल्ला प्रशासन कार्यालय र 7 इलाका प्रशासन कार्यालयमा क्षति हुँदा सेवा प्रवाहमा समस्या आएको छ। यीमध्ये 10 जिल्ला प्रशासन र 4 इलाका प्रशासन कार्यालयमा सबैभन्दा धेरै क्षति भएको छ। धेरै क्षति बेहोर्ने मध्येको एक जिल्ला प्रशासन कार्यालय काठमाडौँको मुख्य प्रशासनिक भवनमै आगलागी हुँदा अभिलेख, कागजात र ढड्डाहरू जलेर नष्ट भएका छन्। कम्प्युटर अभिलेखमा रहेका डाटा सुरक्षित भए पनि कम्प्युटरमा इन्ट्री नभएका पुराना ढड्डाहरू भने पूर्ण रूपमा नष्ट भएका छन्।
अब हाम्रो नागरिकताको अभिलेख चाहिँ करिब 24 सालदेखिको अभिलेख थियो। ती अभिलेखहरू अब नागरिकताका ढड्डाहरू चाहिँ ती जलेर नष्ट भएका छन्। जुन फोटो टाँसेर भनौँ न अब अभिलेख राखिएको थियो त्यो चाहिँ नष्ट भएको छ। राष्ट्रिय परिचय पत्रतर्फको अब सम्पूर्ण करिब 1.5 लाख परिचय पत्रहरू थिए। त्यस पछाडि अब ती परिचय पत्र क्याप्चर बनाउने क्रममा प्रयोग हुने क्यामेरा, ल्यापटप, कम्प्युटर, प्रिन्टर लगायतका सामग्रीहरू थिए, तिनी पनि नष्ट भएका छन्। पासपोर्टको नष्ट भएको छ। मुद्दा शाखाका अभिलेखहरू, मिसिलहरू, मुद्दाका फैसलाहरू जलेर नष्ट भएका छन्।
भदौ 24 गतेको तोडफोड र आगजनीबाट देशभरका 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् भने कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको प्रारम्भिक सरकारी विवरण छ। यस्तै व्यापारिक निजी भवन, विभिन्न राजनीतिक दलका पार्टी कार्यालय लगायत गाडीका सोरुमहरूमा क्षति भएको थियो। सुशासनको माग गर्दै सडकमा उत्रिएको समूहले निम्त्याएको यो विध्वंसले सरकारी सेवाहरूलाई अस्तव्यस्त बनाएको छ, जुन आफैमा एक ठूलो विडम्बना हो। सधैँ सरकार र सरकारी संयन्त्रलाई दोष दिने सर्वसाधारणले नै आज जेनजी विद्रोहले गरेको क्षतिलाई क्रान्तिको उपलब्धि नभई नागरिक चेतनाको कमी भन्न थालेका छन्। जनताकै सेवाका लागि।
स्थापित संरचनामाथि जनताबाटै भएको यो आक्रमणले तत्काल सेवामा अवरोध मात्र गरेको छैन, यसले हाम्रो समाजमा देश र सार्वजनिक सम्पत्तिप्रतिको सम्मान र दायित्वबोध कति कमजोर छ भन्ने तितो यथार्थलाई पनि उदाङ्गो पारेको छ। यो घटना सुधारका लागि गरिएको आन्दोलन नभई आफ्नै भविष्यमाथिको आत्मघाती प्रहार साबित हुँदै गएको छ। क्षति पुगेका ती संरचनाहरूको पुनर्निर्माणका लागि ठूलो राशि आवश्यक पर्ने भएकाले पुरानै अवस्थामा सेवा प्रवाहको काम कहिलेबाट सञ्चालन होला अझै अनिश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।